Chicken Kims.
Happy New Year. Local हो, चिनिहाल्छ जाति। खाना, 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 खाना। ह्याप्पी न्यू इयर सबैजनालाई। Welcome or welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, मस्त छु। आज पनि व्यस्त व्यस्त नै छु म चाहिँ। अहिले भर्खर धनियाँ रोपिसकेँ होइन, अनि धनियाँ रोपिसकेर चाहिँ अब चाहिँ म घर जाँदै गरेको, खानासाना खानु पऱ्यो किनभने 12 पनि बजिसक्यो, बिहानको खाना खाएकै छुइनँ साथीहरू। सो त्यही हो, आजको दिन चाहिँ हामी स्पेसल भन्नु त केही छैन, स्पेसल चाहिँ हामी मोमो बनाएर खाने भनेर सोचिरहेको। अब गएर अब एकछिनदेखि स्टार्ट गर्नु थाल्छौँ होला। सो त्यही सुको अर्थ के थाहा। यहाँनिर छ अर्ग्यानिक सिमरायो, अनि यता हुनुहुन्छ मेरो बुढा। Happy New Year.
Happy New Year सबैलाई।
मलाई थाहा छ तपाईँहरूले कस्तो भिडियो मन पराउनुहुन्छ भनेर कि, त्यही भएर म त्यस्तै बनाउँदैछु आजकल चाहिँ हो। अनि यहाँनिर पकाउनु भएछ नि त यहाँनिर चिकन, तर म चाहिँ खाँदिनँ। यहाँनिर खाइदिउँ अन्त खाना खाने, खाना, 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 खाना। मैले बनाएको सब्जी, यमी, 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 यमी। अलिक कस्तो कस्तो देख्नु भएको थियो होला होइन, मेरो सब्जी चाहिँ दामी छ नि फेरि। भएको छ यहाँ हेर्नुहोस्, उनीहरूको थालमा मासु। मलाई पनि हेर्नुहोस् साथीहरू।
खानु मन लाग्छ है।
खानु मन लाग्छ, के गर्नु, तर मलाई खानु मन लाग्छ होइन कि खानु मन लाग्दैन। म त्यस्तो खाँदिनँ नि त मासुहरू।
वाह दिदी, वाह दिदी। दिदी, वाह।
होइन कि कसो? म त्यस्तो खाँदिनँ साथीहरू मासुहरू कि, महिनामा एकपल्टहरू खान्छु, त्यो पनि खानु त्यस्तो। ल त साथीहरू, मेरो बुढाले चाहिँ मासु काटेर सिला सुकाउने अरे, किनभने यो गनाउँछ भनेर चाहिँ। अनि यति पिस पनि बनाइसक्नु भएको छ, यसरी देखाइदिउँ न।
च्वाचे। New Year special.
New Year special. आमामा, दोकान पनि मै जानु अरे, दोकान पनि मै जानु अरे साथीहरू। अनि लुगा पनि मै धुनु अरे, अनि भाँडा पनि मै धुनु अरे। ये तो नाइन्साफी हुआ ल बुढा, गइदिएको भए नि तिमी। नि त आमा। आधी।
भयो।
रेडी भइसकेको छ प्याज कटिङ। यो अलिकति न्युट्रेला। कस्तो ब्लर भएको।
किम्स, चिकन किम्स भन्छ यसलाई चाहिँ।
चिकन। यो कालो देखिरहेको होला। खोल्नु हाल्नु न। हुन्छ। खोइ अन्त उयो त हराइगयो त।
चिक्स। आउँदैछ मोमोहरू। हाउडे नभएको बेलामा खिच। हाउडे भएको बेलामा।
सो साथीहरू, हामी चाहिँ यहाँनिर किन हाँस्दै थियौँ भन्दाखेरि चाहिँ दाले चाहिँ हाउडे भइरहेको बेलामा नि भिडियो बनाउँछौ भनेर भन्नुहुँदै थियो होइन। अनि आज चाहिँ यहाँ बाङा पनि आउनु भएको थियो नि त, दिउँसै आउनु भएको होइन। अनि बाङा चाहिँ अब एक्सपर्ट हो नि त, उनीहरू अब काम गरेर आएको त्यसरी होइन। अनि चिटिक्कै परेको बेल्ने तरिकाहरू पनि हेर्नु। अनि हामीले चाहिँ लोकल पारामा हाम्रो चाहिँ अलिकति रफ रफ नै हुन्छ नि त मोमो चाहिँ। अनि दिन पनि छोटो भएर होला साथीहरू है, एकैछिनमा रात परिहाल्छ। यो मोमोको किमा बनाउँदा यताउति गर्दा दोकान जाँदा अलिकति सौदा पनि पुगेन होइन मोमोमा हाल्ने। अनि दोकानहरू जाँदा यताउति गर्दा रात पनि परिहाल्यो हेर्नु न। यो मोमो बनाउनु जस्तो झिन्झट चाहिँ केही पनि छैन हो साथीहरू, त्यही हो गाइस। अहिले चाहिँ मैले, अहिले अरे अघि चाहिँ मैले हल्का मेकअप गरेको थिएँ होइन, कस्तो देख्दैछु? उज्यालो देख्दैछु मलाई।
मोमो चाहिँ पाकिसक्यो, अब खानुपर्छ। अनि त्यही हो, सुत्ने हो। आजको दिन बित्यो, भोलि चाहिँ अब खतरा कामहरू छ हो। या गाइस। अनि मोमो पाकेर चाहिँ एकदमै रेडी भइसकेको छ, तर हामीले चाहिँ फर्स्ट लट चाहिँ खाइसकेको थियौँ सबैजना बसेर। आप्पा अनि दाजुहरू पनि आउनुभएको थियो पिकनिक खेलेर होइन। अनि बाङ्गा हुनुहुन्थ्यो, बाङ्गाले त्यस्तो खानु भएन। अनि यहाँनिर हेर्नु, यहाँ मोमो, चिकन मोमो पाकेर एकदम रेडी छ। हुन त हामी मोमो त अब अरू बेला पनि बनाएर खाइरहेको हुन्छौँ होइन। अनि आज चाहिँ न्यु इयरको खुसियालीमा पनि बनाएर खानु त अब परि नै हाल्यो होइन। अनि यताउति चाहिँ हामी कहीँ पनि गएन घुम्नु। अनि मेरो बुढाहरूले चाहिँ 31st नै मनाएको थियो, त्यही भएर आज चाहिँ मोमो बनाएर खाऊँ है भनेर चाहिँ भनेको थिएँ होइन। अनि त्यही हो साथीहरू, सबैजनाले चाहिँ खाइसक्नु भएको थियो। अनि म चाहिँ लास्टमा रहेको थिएँ क्या म बसेर। अनि यहाँनिर चाहिँ मैले त्यस्तो खासै भ्लग चाहिँ गरेको थिइनँ होइन, जस्ट आफू मात्रै बसेर खाइरहेको छु, अरूले खाएको चाहिँ मैले देखाइनँ। किन भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ मलाई चाहिँ होइन, अक्वर्ड पनि लाग्छ। त्यो अरूहरू पनि अब क्यामेरामा आउनु त्यति साह्रो मान्दैन नि त, लजाउनुहुन्छ होइन, उनीहरूको पनि अब आफ्नै प्राइभेसी हुन्छ, त्यही भएर पनि म चाहिँ बनाउँदिनँ। सो हामीले चाहिँ यसरी नै न्यु इयर सेलिब्रेसन गऱ्यौँ। सो हजुरहरूले चाहिँ कसरी गर्नुभयो है, कमेन्ट गरेर अवश्य भन्नुहोला। अनि यो 2026 चाहिँ एकदम राम्रो बितेर जाओस् भन्ने आशा छ। अनि हजुरहरूको पनि राम्रो बितोस्। So bye.